सम्पूर्णलाई नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। आज म माङ्गलिक दोष भनेको के हो, यसका समस्याहरू, समाधानहरू के के छन् त भन्ने विषयमा जानकारी दिनको लागि उपस्थित भइसकेको छु। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। वैदिक ज्योतिष अनुसार मङ्गल दोष, जसलाई माङ्गलिक दोष पनि भनिन्छ, तब उत्पन्न हुन्छ जब मङ्गल ग्रह मार्स कुण्डलीका विशेष घरहरूमा हुन्छ। मङ्गल ग्रहलाई उग्रता, ऊर्जा र युद्धको ग्रह मानिन्छ। यसकारण यदि यो कुण्डलीको 1, 4, 7, 8, 12 भावमा पर्यो भने व्यक्तिको जीवनमा, खास गरी वैवाहिक जीवनमा कठिनाई ल्याउँछ भन्ने मान्यता छ। मङ्गल दोषका घरहरूको महत्व, अर्थात् मङ्गल दोष प्रथम भावमा, चतुर्थ भावमा, सप्तम भावमा, अष्टम भावमा र द्वादश भावमा बस्दा के हुन्छ त? प्रथम भाव यो व्यक्तिको स्वभाव, व्यक्तित्व र व्यवहारलाई जनाउँछ। यहाँ मङ्गल परेमा मानिस आक्रामक, घमण्डी र जिद्दी हुन सक्छ। त्यसैगरी अर्को चतुर्थ भाव। चतुर्थ भाव पारिवारिक जीवन र मानसिक शान्तिसँग सम्बन्धित छ। यहाँ मङ्गल भएमा घरायसी जीवनमा अशान्ति, तनाव वा परिवारसँग विवाद हुन सक्छ। सप्तम भाव यो घर वैवाहिक जीवन र जीवनसाथीको प्रतिनिधित्व गर्छ। यहाँ मङ्गल भएमा विवाहमा समस्या, झगडा, असमझदारी वा सम्बन्धविच्छेदसम्म हुन सक्छ। त्यसैगरी अर्को छ अष्टम भाव। यो घर दीर्घायु, गुप्त रहस्य र जीवनका अनिश्चितताहरूको प्रतीक हो। यहाँ मङ्गल भएमा जीवनसाथीको स्वास्थ्यमा समस्या वा धन सम्बन्धी हानि हुन सक्छ। त्यसैगरी अर्को छ द्वादश भाव अर्थात् 12औं घर। खर्चहरू, यात्राहरू र मानसिक तनावको घर हो। यहाँ मङ्गल भएमा आर्थिक सङ्कट, मानसिक तनाव र सम्बन्धमा दूरी आउन सक्छ। त्यसैगरी अब अर्को शीर्षकतर्फ जाउँ। मङ्गल दोषले पार्ने प्रभावहरू के के हुन्? मङ्गल दोषले पार्ने प्रभावमध्ये सबैभन्दा पहिला वैवाहिक जीवनमा असमझदारी, झगडा र तनाव, विवाहमा ढिलाइ वा विवाह असफल हुने डर, जीवनसाथीको स्वास्थ्य बिग्रिनु वा दीर्घायुमा असर, आर्थिक समस्याहरू, उधारो र ऋणले पिरल्नु, व्यक्तिको स्वभाव आक्रामक वा जिद्दी बन्नु। अर्थात् माङ्गलिक दोष भएका व्यक्तिहरू आक्रामक वा जिद्दी स्वभावको हुन सक्छन्। त्यसैगरी माङ्गलिक दोषका पनि प्रकार हुन्छन्। एउटा पूर्ण माङ्गलिक दोष र आंशिक माङ्गलिक दोष। पूर्ण माङ्गलिक दोष भनेको जब मङ्गल ग्रह माथि उल्लेखित कुनै पनि 5 भावमा शुद्ध रूपमा उपस्थित हुन्छ, अर्थात् 1, 4, 7, 8 र 12 भावमा शुद्ध रूपमा उपस्थित हुन्छ भने यो पूर्ण माङ्गलिक दोष मानिन्छ। आंशिक माङ्गलिक दोष कुण्डलीमा अन्य ग्रहको स्थिति जस्तै गुरु या चन्द्रले माङ्गल दोषको प्रभावलाई कम गर्ने सम्भावना हुन्छ। मङ्गल दोषको समाधानहरू के के छन् त? मङ्गल दोष शान्ति पार्न वैदिक ज्योतिषहरूले केही उपायहरू दिएका छन्। सुरु गरौँ धार्मिक उपायहरूबाट। धार्मिक उपायहरू अन्तर्गत हनुमान चालिसा वा हनुमानको पूजा गर्नु, मङ्गलबारको दिन व्रत बस्नु, मङ्गल ग्रहलाई बलियो बनाउन ओम अङ अङ्गारकाय नमः मन्त्र 108 पटक जप गर्नु, मङ्गल ग्रहका लागि रुद्राभिषेक, मङ्गल यज्ञ वा नवग्रह पूजा गर्न सकिन्छ। अर्को छ माङ्गलिक विवाह। माङ्गलिक दोष भएका व्यक्तिहरूले माङ्गलिक दोष भएकै व्यक्तिसँग विवाह गर्दा दोषको प्रभाव न्यून हुन्छ। अर्को छ रत्न धारण। मङ्गल ग्रहको शान्तिको लागि लाल मुगा अर्थात् रेड कोरल धारण गर्न सकिन्छ, तर रत्न धारण गर्नु अघि ज्योतिषीको सल्लाह भने लिनुपर्दछ। विशेष अनुष्ठान। मङ्गल दोष हटाउनका लागि केही विशेष पूजा जस्तै कुम्भ विवाह, वृक्ष विवाह वा माटोको मूर्तिसँग पनि विवाह गर्न सकिन्छ। यी अनुष्ठानहरूले दोषका नकारात्मक प्रभावहरू कम गर्ने विश्वास गरिन्छ। अर्को छ सकारात्मक कार्यहरू।
मङ्गल ग्रहलाई बलियो बनाउनका लागि जीवनमा अनुशासित र धैर्यता आवश्यक छ। समाजसेवा, रक्तदान र दान गरेर मङ्गलको नकारात्मक प्रभावलाई कम गर्न सकिन्छ। के मङ्गल दोष जहिले खराब हो त? जहिले खराब हुन्छ त? मङ्गल दोषलाई पूर्ण रूपमा खराब मान्नु उचित हुँदैन। कुण्डलीमा अन्य ग्रहहरूको स्थिति जस्तै गुरु, चन्द्र वा शुक्रले मङ्गलको नकारात्मक प्रभावलाई धेरै हदसम्म कम गर्न सक्दछ। यसैले यो बुझ्न ज्योतिषीको मार्गदर्शन आवश्यक हुन्छ। धेरैजसो केसमा मङ्गल दोष भएका मानिसहरू ऊर्जा र आत्मबल धेरै हुन्छ। उनीहरू निडर, निर्णयात्मक र नेतृत्व गर्न सक्षम हुन्छन्। निष्कर्षमा मङ्गल दोष वैवाहिक जीवनसँग सम्बन्धित भए पनि यो सधैँ खराब हुँदैन। यसका सकारात्मक र नकारात्मक दुवै पक्षहरू हुन्छन्। यदि कुण्डलीको विश्लेषण सही ढङ्गले गरियो भने यस दोषको समाधान गर्न सजिलै सकिन्छ। त्यसैले अनुभवी ज्योतिषबाट मार्गदर्शन लिनु नै बुद्धिमानी हुन्छ भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।